सब्स्क्राइब गर्नुहोस् टेक्निकल एभरेस्टियन च्यानललाई र बेल आइकनलाई थिच्नुहोस् हाम्रो च्यानलको लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला पाउनको लागि।
आजभन्दा केही हप्ता अगाडि हाम्रो पत्रिकाहरूमा, देशका विभिन्न पत्रिकाहरूमा रञ्जना स्क्रिप्टको बारेमा, रञ्जना स्क्रिप्टको टपिकले चर्चा पाएको थियो। यो एउटा लोप हुन लागेको लिपि नेपाली भाषाको, त्यसलाई सिक्न मान्छे गए अरे त्यसलाई सिकाउने स्कुल भनेर चर्चा पाइरहेको थियो। र केही हप्ता अगाडि नै कान्तिपुरमा एउटा समाचार आएको थियो, रञ्जना स्क्रिप्टले चाहिँ पहिले चर्चा पाएको थियो, यो मान्छेहरू सिक्न गयो भनेर। र फेरि चर्चा पाएको छ रञ्जना स्क्रिप्टले अबाउट 2 हप्ता अगाडि। रञ्जना कान्तिपुरमा छापेको यो समाचार, यहाँ चाहिँ रञ्जना स्क्रिप्ट लेख्ने एप बनाइएको छ एउटा। रञ्जना स्क्रिप्ट त टेक्निकल नभए पनि रञ्जना स्क्रिप्टको एप टेक्निकल विषय भएका कारणले म यो भिडियो बनाउँदैछु। तपाईँहरूले यो भिडियो अगाडि हेरिरहनु होला। हामी आज यो रञ्जना स्क्रिप्टको एपलाई प्रयोग गरेर देखाउनेवाला छौँ। आउनुहोस् यो भिडियो सुरु गरौँ। सुरुमा म यहाँ चाहिँ पढेर सुनाउन चाहन्छु। यो रञ्जना कान्तिपुरमा मसँग यो समाचारको कटिङ छ, यसमा म पढेर सुनाउन चाहन्छु। यो चाहिँ रञ्जना लिपिमा लेख्ने एप भनेर माथि लेखिएको छ। यहाँ चाहिँ रञ्जना लिपिमा लेख्न मिल्ने एप सार्वजनिक भएको छ। रञ्जना स्क्रिप्ट नामक दिएको एप एन्ड्रोइड डिभाइसमा डाउनलोड गर्न मिल्नेछ। नेपालमा प्रचलित पुरानो लिपि रञ्जनाको वर्णमाला सिक्न र रञ्जना लिपिमा लेखेर सामाजिक सञ्जालमा सेयर गर्न मिल्ने गरी एप बनाइएको छ। यो एपले देवनागरी लिपिमा टाइप गरेको अक्षर र शब्दलाई स्वतः रञ्जना लिपिमा बदल्छ। यसका कारण देवनागरी भाषामा टाइप गर्दा पनि रञ्जना लिपिको सुन्दर अक्षरहरू देखा पर्छन्। रञ्जना लिपिको युनिकोड नभएका कारण यसमा टाइप गरेका अक्षर वा शब्द सिधै सामाजिक सञ्जालमा सेयर गर्न सकिँदैन। युनिकोड भनेको कम्प्युटरले चिन्ने गरी तयार पारिएको कुनै पनि लिपिको विशेष कोड हो। विश्वव्यापी रूपमा युनिकोड कन्सोर्टियमले यसको व्यवस्थापन गर्छ। कुनै लिपि वा भाषाको युनिकोड तयार भएपछि उत्पादन हुने सबै डिभाइसले त्यसलाई सपोर्ट गर्छ। एपमा देवनागरीमा टाइप गरी रञ्जना लिपिमा बदलिएका अक्षर, शब्द वा वाक्य सोझै सामाजिक सञ्जालमा राख्न मिले नमिले पनि एपमा विशेष व्यवस्था गरिएको छ। देवनागरी लिपिमा लेखेको सबै शब्द, अक्षर वा वाक्य एपले एक फोटोका रूपमा दिन्छ। यसलाई प्रयोगकर्ताले आवश्यक अनुसार आकार र रङ बदलेर सेभ गर्न सक्छन्। यी सेभ गरिएको फोटोलाई सामाजिक सञ्जालमा सजिलै अपलोड गर्न सकिन्छ। रञ्जना लिपिमा विज्ञसँगको परामर्शमा तयार पारिएको थाङ्का रिसर्च सेन्टरका रविसन शाक्यले जानकारी दिए। शाक्यले यसअघि पनि विभिन्न प्रचलित लिपिको फन्ट बनाएर वितरण गर्दै आएका छन्। एप निर्माणका क्रममा रञ्जना लिपिका शिक्षक बोधिकिरण शाक्यको परामर्शमा तयार पारिएको उनले बताए। यो चाहिँ कान्तिपुरमा प्रकाशित भएको समाचार मैले पढेर सुनाएँ र यसमा भनेका अनुसार चाहिँ यसको युनिकोड छैन रञ्जना लिपिको, र यो रञ्जना लिपिको युनिकोड नभएका कारणले त लिपि चाहिँ डाइरेक्ट सामाजिक सञ्जालमा जाँदैन, बरु यो एपले चाहिँ फोटो बनाएर त्यसलाई पठाउँछ। र आउनुहोस्, हाम्रो अहिले यो एप प्रयोग गरेर म देखाउनेवाला छु। आउनुहोस्, फेरि पनि यो भिडियोको दोस्रो पार्ट सुरु गरौँ।
दर्शकबिन, हामी आइसकेका छौँ हाम्रो आइप्याडको, सरी the मेरो फोनको स्क्रिनमा। यहाँ चाहिँ म यहाँ रञ्जना स्क्रिप्ट भन्ने एप तपाईँले माथि देख्नुभएको छ। यहाँनिर यसलाई हामी खोल्छौँ र यस्तो आउँदो रहेछ। यसको यो होम पेज भन्न पनि मिल्छ यसलाई, मतलब यसको यस्तो रहेछ फर्मेट यो एपको। यो चाहिँ केही छिनमै खुल्छ यो एप। हजुरले यो एपको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। यो धेरै साइजको छैन।
अनि यहाँ चाहिँ हजुरले रञ्जना स्क्रिप्ट लेखेको देख्नु भएको छ। यहाँ तल रञ्जना लिपिमा केही लेखिएको छ, यतापट्टि सेभको आइकन र यतापट्टि सेयरको आइकन छ। अनि यहाँ टाइप इन देवनागरी, अनि यहाँ तल चाहिँ यो हजुरले यो भाग देख्नु भएको छ, यहाँ चाहिँ हजुरको फोटो तयार भएर आउँछ। अनि यहाँ चाहिँ तल चाहिँ हजुरले कलर अथवा यहाँ केही कलर हजुरले चुज गर्न सक्नुहुन्छ। यतापट्टि मैले यताबाट चुज गरेँ, ओके। यहाँ अर्को के रहेछ, यहाँ चाहिँ फन्टको कलर रहेछ। फन्ट चाहिँ मैले पहेँलो चुज गरेँ। ल यहाँ हामीले केही देवनागरीमा टाइप गरौँ। यहाँ चाहिँ मसँग हाम्रो किबोर्ड भन्ने एप छ जुन नेपालीमा टाइप गर्ने। यसको पनि लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, किनकि एकदम राम्रो किबोर्ड। तपाईँहरू यो प्रमोट गर्न खोजेको होइन, तर धेरै जसो मान्छेले युज गर्ने एप, युज गर्ने किबोर्ड। र त्यतातिर नजाउँ, अहिले जाउँ यतापट्टि। र हामी मेरो नाम हाल्न गएका छौँ। मेरो नाम अब यहाँ नेपालीमा टाइप गर्न अलि झ्याउ होला, म चाहिँ रोमन टाइपिङ गर्छु। विमोचन आइसकेको छ। र यो रहेछ विमोचन लेखिएको चाहिँ रञ्जना लिपिमा, यति सुन्दर देखिने रञ्जना लिपिमा यसरी देखिँदो रहेछ। यसलाई हामीले अब यहाँ सेभ गर्न सक्छौँ। यहाँ चाहिँ रञ्जना भनेर रञ्जनाको के के कोड आएर सेभ भइसकेको छ। यहाँ चाहिँ हजुरको डिभाइसमा रञ्जना स्क्रिप्ट नामकको केही फोल्डर होला, त्यहाँ चाहिँ गएर बसिसकेको हुन्छ। अनि अब यहाँ तीन धर्के एउटा के देखिएको छ, यो हामीले यहाँ खोल्छौँ। यहाँ चाहिँ थाङ्का रिसर्च सेन्टर trc1120@gmail.com भनेर हजुरलाई केही समस्या परे यहाँ हजुरले गएर जिमेल पठाउन सक्नुहुनेछ। यहाँ थाङ्का रिसर्च सेन्टरको लोगो रहेको छ माथि। र यहाँ चाहिँ टाइप रञ्जना भनेरमा अहिले हाइलाइट गरिएको छ। यो चाहिँ हामीले रञ्जना टाइप गरिरहेछौँ। यहाँ हजुरले माथि रञ्जना स्क्रिप्ट भनेर यहाँ फेरि देखाउँछु म। यहाँ माथि चाहिँ यहाँ रञ्जना स्क्रिप्ट भनेर एउटा हातको एरो देखाइएको छ। अनि यहाँ चाहिँ हजुरले रञ्जना स्क्रिप्टको बारेमा पढ्न सक्नुहुन्छ। म यहाँ केही लाइन अगाडिका पढेर सुनाउँछु। The Ranjana script or Lansa was originated in Nepal during 11th century AD. It is primarily used for writing the Nepali Bhasha in Nepal. Among the various ancient scripts of Nepal, the script is the most artistic and gives the tremendous pleasure to the eyes. Hence it is called named Ranjana in Sanskrit. यहाँ चाहिँ यस्तै यस्तै यसका प्राचीन यहाँ रञ्जना लिपि कति प्राचीन हो भनेर देखाइएको छ। रञ्जना स्क्रिप्टको बारेमा केही जानकारी दिएको छ। यहाँ एनभी लेखिया रहेछ, हामी यो पनि टाइप गर्छौँ। यो चाहिँ नेपालीमा, मतलब यो इङ्ग्लिसमा थियो, यहाँ चाहिँ नेपाली भाषामा पनि यहाँ केही रहेछ। यहाँ पनि नेपाली भाषामा पनि पढौँ यसो, एउटै होला हुन त। नेपालै प्रचलित लिपि मध्यम दकलहत कलात्मक लिपिया नाङ रञ्जना लिपि खः। यो कुन भाषा हो? हामी चाहिँ अहिले इङ्ग्लिसमै नेवारी होला खै, नेपाली त होइन त भाषा। जे भए नि अहिले हामी चाहिँ इङ्ग्लिसमै हजुरले पढ्न सक्नुहुन्छ। यो एप चाहिँ एकदम कम स्पेस खान्छ र हजुरले रञ्जना लिपि जुन अहिले चर्चामा आइरहेको छ त्यो रञ्जना लिपिलाई हजुरले आफ्नो नाम अथवा केही लेख्न छ भने हजुरले रञ्जना लिपिमा लेख्न सक्नुहुन्छ। र त्यसलाई चाहिँ अहिले युनिकोड, अगाडि पनि मैले त पढ्दाखेरि भनेको थिएँ, युनिकोड नभएका कारणले हजुरले डाइरेक्टली सेयर गर्न मिल्दैन। हजुरले डाइरेक्टली सेयर गर्न नमिलेपछि यसले चाहिँ फोटो बनाएर एउटा जेपिजी अथवा पिएनजी फाइल बनाएर हजुरको ग्यालेरीमा सेभ गरिदिन्छ। अनि त्यो ग्यालेरीमा सेभ भएको फोटो चाहिँ हजुरले अब सामाजिक सञ्जालमा सेयर गर्नुहोला। म यो एप युज गरिसकेँ, मेरो यहाँ फेसबुक एकाउन्टहरू त छैन, तैपनि यहाँ अरूको नाम लेखेर मैले अरूलाई, हाम्रो बुवालाई, बुवा अङ्कललाई पठाइसकेको छु र एकदम सजिलो छ त्यो पठाउन पनि। यहाँ मैले पठाएर पनि देखाउँदैछु अहिले पछि। तर यहाँ अर्को अप्सनमा जाऊँ, यो एपको यो फुल रिभ्यू हुनेछ। यहाँ हामीले कुनै पनि कुराहरू, कुनै पनि आइकन छुटाउने छैन। यो भिडियो लामो भए पनि हजुरले हेरिदिनु होला। यहाँ नम्बर देखाइएको छ, यो चाहिँ रञ्जना लिपिमा लेखिने नम्बर, मतलब 9 यस्तो हुँदो रहेछ, 8 यस्तो हुँदो रहेछ भनेर देखाइएको। मतलब यो यसले रञ्जना लिपिमा लेख्नु पनि होइन, यसले त टाइप त गरिदिन्छ, तर रञ्जना लिपिमा हामीले लेख्न पनि सिकाउँछ। मतलब हामीले यहाँ यो एपका माध्यमबाट रञ्जना लिपि लेख्न पनि सिक्छौँ। र यहाँ भवेल लेखिएको छ, मतलब अ आ इ ई हुन्छ यो। यो पनि यहाँसम्म छ, यो अङ्गसम्म छ र एकदम कलात्मक ढङ्गले लेखिएको छ यो एपमा। अनि यहाँ कन्सोनेन्ट लेखिएको छ, कन्सोनेन्टमा चाहिँ क ख ग घ ङ, यहाँ ज्ञसम्म छ। यो पनि एकदम मतलब यसका दुईटा फाइदा रहेछन् दर्शकवृन्दहरू। यहाँ चाहिँ हजुरले टाइप रञ्जना, मतलब रञ्जनामा टाइप गरेर फोटोको रूपमा पनि सेयर गर्न सक्नुहुन्छ र हजुरले रञ्जना स्क्रिप्ट, रञ्जना लिपि लेख्न सिक्न पनि सक्नुहुनेछ। यो एप अवश्य डाउनलोड गर्नुहोला। र यहाँ अबाउट भन्ने छ, यहाँ अबाउटमा यसो जानुपर्ने हुन्छ। यहाँ हजुरहरू पनि हेर्न चाहनुभयो भने यहाँ भर्सन 1.1, मतलब यो नयाँ एप रहेछ, अहिले फर्स्ट भर्सन हामीले डाउनलोड गरेका रहेछौँ। यहाँ चाहिँ it is an app design to developed by Thangka Research Center as a learning tool for those who are keen and interested in the traditional Nepalese script. यो हजुरले पढ्न सक्नुहुन्छ। यो चाहिँ यहाँ भनिएअनुसार चाहिँ नेपाली स्क्रिप्टलाई डेभलप गर्न र अथवा कोही इन्ट्रेस्टेडलाई सिकाउन, सिक्न इन्ट्रेस्टेड मान्छेलाई सिकाउन यो एप बनाइएको भनिएको छ। यहाँ डेभलपमेन्ट क्रेडिट्स दिइएको छ, यहाँ थाङ्का रिसर्च सेन्टर, यहाँ युनिकोड एप डेभलपर होइन विश्व संसारकै। त म यो डेभलपर ग्रुपलाई धन्यवाद दिन चाहन्छु यति राम्रो एप हामी सामु ल्याइदिएको कारणले। अनि यहाँ तल इमेल पनि छ, हजुरसँग यो एपमा हजुरले केही बग भेट्नुभयो, बग अथवा खराबी भेट्नुभयो भने यो इमेलमा हजुरले इमेल पठाइदिनु होला। अनि फेरि जान्छ टाइप रञ्जनामा। यहाँ मैले विमोचन टाइप गरिसकेको छु। हजुरले यहाँ यो सेयरभन्दा हजुरको यतापट्टिको सेयरभन्दा अगाडि जुन सेभ बटन छ त्यहाँ हजुरले दबाउनु भयो भने हजुरको हेरी यो फोटो चाहिँ हजुरको जान्छ डिभाइसमा र सेयर गर्नुभयो भने हजुरले मेसेन्जर अथवा अरू जिमेलमा यो फोटोको रूपमा यो सेयर हुन्छ। अहिले युनिकोड नभएका कारणले यो चाहिँ डाइरेक्टली सेयर हुँदैन, तर फोटो बनाएर सेभ हुन्छ। अनि यसको त हजुरले हेरिसक्नु भएको छ अघि, यो कलर चेन्जिङ गर्न हजुरलाई प्रेस ब्याक टु अगेट। ल यही हो यो एप। हजुरलाई यो एप मन परे अवश्य डाउनलोड गर्नुहोला यो डिस्क्रिप्सनको लिङ्कबाट। यो चाहिँ अहिले एन्ड्रोइडमा मात्र रहेछ भन्ने थाहा पाएको छु मैले। हजुरलाई यो भिडियो मन परे लाइक गरिदिनु होला। यो भिडियो इन्फर्मेटिभ ठान्नुहुन्छ, यो रञ्जना स्क्रिप्टलाई अझै यो एप र यो रञ्जना स्क्रिप्टलाई अझै चर्चामा ल्याउन चाहनुहुन्छ भने आफ्नो सामाजिक सञ्जालमा यसलाई सेयर गरिदिनु होला र हाम्रो च्यानल टेक्निकल एभरेस्ट टेनमा सब्सक्राइब रहनु होला। म यस्तै खालका भिडियोहरू, राम्रा राम्रा भिडियो बनाउने गर्दछु। हस् त, तपाईँको दिन शुभ होस्। नमस्कार।